सत्य खबर, पूर्ण मनोरञ्जन। तपाईहरू हेर्दै हुनुहुन्छ जनालय न्युज टेलिभिजन।
दर्शकवृन्द नमस्कार, जनालय विशेषमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु र आज विशेष फलोअप रिपोर्ट लिएर हामी उपस्थित भएका छौँ। विशेष गरेर हामी केही दिन अगाडि पोखरा गएका थियौँ र जो सामाजिक अभियन्ता जो किशोर सुनुवार हुनुहुन्छ अनि त्यस्तै गरी सामाजिक अभियन्ता सर सुनुवार उहाँहरूकै कार्यक्रम लिएर हामी जुन एमडी पोखरा पुगेका थियौँ, जो वृद्ध आमा बुद्धिमाया विकको लागि उहाँहरूले जुन घर निर्माण गर्नुभएको थियो त्यो घर निर्माण भएपछि हामीले त्यो घर हस्तान्तरणको लागि हाम्रो टेलिभिजन टिम र हाम्रो जो सामाजिक अभियन्ताहरूसँग हामी त्यहाँ पुगेका थियौँ। त्यो सँगसँगै हामीले जुन त्यही सँगसँगै त्यहाँको यस्तो फलोअप रिपोर्ट हामीले त्यहाँ देख्यौँ जुन गण्डकी टेलिभिजनमा केही समय अगाडि प्रसारण भएको थियो। रिना बि क जसको यस्तो दर्दनाक अवस्था, जसले जीवन जिउन समेत अवस्था पनि एकदम दर्दनाक अवस्था रहेको थियो। त्यसपछि हाम्रो सामाजिक अभियन्ता किशोर सुनुवारलाई जब जानकारी भएसँगै र विभिन्न माध्यमबाट जो सङ्कलन भएको रकम हामीले त्यहाँ गएर हस्तान्तरण गरेका थियौँ र त्यो सँगसँगै यस्तो दर्दनाक अवस्था हामीले पनि देखाउन चाहन्छौँ र यो दर्दनाक अवस्था तपाईँहरूसमक्ष आफ्नै हातबाट देखाउन चाहन्छौँ, आफ्नै तरिकाले देखाउन चाहन्छौँ। र अहिले हाम्रो टिम चाहिँ विशेष गरेर त्यति बेला जो सामाजिक अभियन्ता हाम्रो किशोर सुनुवार त्यहाँ पुगेर जो सङ्कलन भएको रकम यसरी हस्तान्तरण गर्नुभएको थियो र यो भिडियो हेर्न सक्नुहुन्छ तपाईँहरूले।
नमस्कार, देश विदेशबाट हेरिरहनुहुने जनालय न्युज टेलिभिजनबाट यहाँलाई नमस्कार। म किशोर सुनुवार र विशेष मलाई एउटा जिम्मेवारी जो विदेशमा रहेका साथीहरूले मलाई दिनुभएको थियो र यो चाहिँ हाम्रो गण्डकी टेलिभिजन जुन अपिल त्रिपाठी सरको जुन भिडियो हेरेर विदेशबाट मलाई जुन जिम्मेवारी दिनुभयो, म उहाँहरूको नाम सरस्वती भन्न चाहन्छु। उहाँहरू रिना बि क जी हुनुहुन्छ। उहाँको तीनजना बच्चा यहाँ देख्न सकिन्छ र एकजना बच्चा चाहिँ अस्वस्थ छ, उहाँ चाहिँ राम्रोसँग हिँडडुल गर्न पनि सक्नुहुन्न र उहाँहरूले मलाई जुन जिम्मा दिनुभएको छ यो तीनजना नानीको चाहिँ बुवा चाहिँ अहिले यहाँ सम्पर्कमा आउनु भएको छ कि छैन? उहाँको श्रीमान चाहिँ यहाँ सम्पर्क नभएको र त्यसरी टेलिभिजनमा यस्तो यो घर देख्न सकिन्छ। एउटा सानो कटेरो छ, यो कटेरोभित्र उहाँको जिन्दगी गुजार्नु भएको छ र यो उहाँको दुःख देखेर मलाई जुन युकेबाट हाम्रो चाहिँ रामबहादुर सुनुवारज्यू हुनुहुन्छ, रामबहादुर सुनुवारज्यूले मलाई जुन जिम्मा दिनुभएको छ उहाँले मलाई 5000 छुटाउनु भएको छ उहाँले र युकेमै हुनुहुन्छ भक्तमान सुनुवार, उहाँले हरेक अभियानमा मलाई साथ दिनुभएको छ र उहाँ भक्तमान सुनुवारले 5000 र रामबहादुर सुनुवारले चाहिँ 5000। त्यस्तै गरेर अमेरिकामा रहेर लक्ष्मी लामा, जुनु लामा, मुना लामा, दिपा गुरुङ, सम्झना लामा, खड्का तामाङ, माया राई, कविराज, एटी गुरुङ, सवित्रा खड्का उहाँहरूको टिमले पनि हामीलाई 5000 दिनुभएको छ। त्यसै गरेर यहाँ 15,000 भइसकेको छ भने आज हामीले जुन एमडीमा जुन घर हामीले हस्तान्तरण गऱ्यौँ, हर्क कुमारी दिदीहरूको जुन टिम र डिकमाया गुरुङको टिमबाट छ, त्यहाँबाट मैले 5000 गरेर हामीले 20,000 रुपियाँ यहाँ हस्तान्तरण गर्न लागिरहेका छौँ। यहाँहरूको जुन सहयोगप्रति हामी सदैव आभारी रहनेछौँ। यस्तो नानीहरूको सहयोगको लागि यहाँहरूले प्रत्यक्ष यो एमडीमै आएर सहयोग गर्न सक्नुहुन्छ। यस्तो जिन्दगी पनि आउँदो रहेछ। अब के भन्ने, अब तपाईँहरूलाई देखिसक्नु भएको छ यहाँहरूको वास्तविकता। योभन्दा म त्यति धेरै बोल्न चाहिनँ। यहाँहरूको जिम्मेवारीलाई जसले मलाई साथ दिनुभयो यहाँहरूको सहयोगप्रति म एकदम धन्यवाद दिँदै त्यो रकम म हस्तान्तरण गर्न चाहन्छु। हस्त धन्यवाद।
विशेष गरेर जो प्रवासका क्षेत्रमा बसेर जो रिना बि क यस्तो अवस्थामा हुनुहुन्छ भन्ने थाहा पाइसकेपछि प्रवासमा बसेर धेरैजनाले सहयोग गर्नुभएको थियो र हाम्रो किशोर सुनुवारले हस्तान्तरण गर्दा जुन नाम पनि लिनुभयो र यो नाम सँगसँगै हामी पनि हाम्रो तर्फबाट पनि लिन चाहन्छु। जो प्रवासमा बसेर थुप्रैले सहयोग गर्नुभएको छ उहाँहरूको नाम लिन चाहन्छु र अमेरिका, बेलायत तथा विभिन्न क्षेत्रमा विभिन्न ठाउँमा रहेर धेरैजनाले सहयोग गर्नुभएको छ, उहाँहरूको म सरस्वती नाम लिन चाहन्छु। जो अमेरिकामा बसेर सहयोग गर्नुभएको छ उहाँहरूको नाम लिन चाहन्छु। जो हुनुहुन्छ लक्ष्मी लामा हुनुहुन्छ, जुनु लामा, अनि त्यस्तै मुना लामा हुनुहुन्छ, अनि त्यस्तै दिपा गुरुङ, सम्झना लामा, अनि त्यस्तै गरेर खड्का तामाङ हुनुहुन्छ, माया राई, कविराज राई, एटी गुरुङ गरेर जम्मा युएससीबाट 5000 रकम उहाँहरूले पठाउनु भएको थियो। अनि त्यस्तै क्रममा हङकङबाट हर्क कुमारी राई अनि पोखराबाट डिकमाया गुरुङ दिदीको समूहले चाहिँ 5000 सहयोग गर्नुभएको छ। अनि त्यस्तै बेलायतबाट रामबहादुर सुनुवार दाईले 5000 सहयोग गर्नुभएको छ। अनि त्यस्तै भक्तमान सुनुवार दाईले 5000 सहयोग गर्नुभएको छ। अनि त्यस्तै ईशा गुरुङ दिदी बेलायतबाटै उहाँले 5000 सहयोग गर्नुभएको छ। अनि त्यस्तै पोखराबाट महेन्द्र राई उहाँले 2000 सहयोग गर्नुभएको छ र जम्मा जम्मी हामीले यो 27,000 सङ्कलन भएको रकम हामीले हस्तान्तरण गरेका थियौँ।
हेलो सम्पूर्ण देशवासी अनि विदेशमा रहनुभएको नेपाली दाजुभाइ दिदीबहिनी, तपाईँहरूमा म एउटा सानो अपिल पनि गर्दछु कि यहाँ अहिले जुन हामी समक्ष हुनुहुन्छ रिना बि क, उहाँ चाहिँ
खबर हो म
एकदमै अहिले पीडामा हुनुहुन्छ। पीडा पनि एकल महिला र अनि उहाँसँग छोरीहरू सबैको छोरा पनि हो, छोरी तिनजना छोरी अनि आमा चारजना हुनुहुन्छ।
छोरीछोरी हो।
त्यसमा पनि एउटा छोरी चाहिँ साह्रै अस्वस्थ हुनुहुन्छ। उहाँ यहाँ अस्वस्थ छोरी अनि उहाँको चाहिँ यहाँ बस्ने पनि बास खासै हामीले राम्रो देखेको छैनौँ। यो एउटा भित्ताको आडमा टहरा बनाएर बस्नुभएको छ। यो हजुरहरूले देखिराख्नु भएको छ। यो टहरा एउटा भित्ताको वालमा, खोलाको डिलमा भित्ताको वालमा एउटा टहरा बनाएर बस्नुभएको छ। उहाँलाई साह्रै नै एकदम गाह्रो छ, गाह्रो अवस्था छ। मैले भन्नु खोजेको कुरा चाहिँ हजुरहरूले पनि यथासक्दो उहाँलाई कमी कमी खर्च होइन, नास्ता अब बर्थडे यस्तोमा खर्च हुने भनौँ न अलिकति पकेट मनी जोगाएर सहयोग गरिदिनुहुन्छ कि भन्ने विनम्र अनुरोध पनि गर्दछु। सानो सहयोग नै मानवीय धर्म भनेर मैले जहिले पनि भन्ने गर्दछु र मेरो मनमा पनि त्यही नै लाग्ने गर्छ होइन। Thank you सम्पूर्ण आमा बुवा दिदीबहिनी दाजुभाइहरूलाई। र म मेरो तर्फबाट यो उहाँलाई अहिले तत्कालै यो बाटोमा हामीले आउँदा उहाँलाई भेट्यौँ र तत्कालै उहाँलाई मेरो तर्फबाट 2000 रुपियाँ नेपाली 2000 रुपियाँ उहाँलाई दिँदैछु। र यसरी नै हजुरहरूले 500, 1000, 2000 होइन, जति सक्नुहुन्छ 5000 10,000 गरेर चाहिँ उहाँलाई सहयोग पुर्याइदिनुहोस्। र केही समय पछाडि उहाँलाई हामी अन्य सहयोग पनि जुटाउनमा लागि पर्ने छौँ भन्ने तपाईँहरूलाई म जानकारी गराउँदै thank you.
त्यो सँगसँगै यस्तो दर्दनाक अवस्था छ कि उहाँको 3जना बालकहरू छ जसको कारण उहाँको बुवा साथमा हुनुहुन्न। तपाईँले यस्तो दर्दनाक अवस्था हामीले भिडियोमा देखाइरहेका छौँ। यो भिडियोमा तपाईँहरूले देख्न सक्नुहुन्छ एउटा सडकको छेउमा एउटा विद्यालयको जग्गामा यस्तो दर्दनाक अवस्था टिनको छाप्रोमा जसरी बसेको तपाईँहरूलाई भिडियोमा देखाइरहेका छौँ हामीले। यो भिडियो तपाईँहरू हेर्न सक्नुहुन्छ। यस्तो दर्दनाक अवस्था छ जसको एउटा सडकको छेउमा जसरी टिनाले बारेर जसरी त्यो एउटा भनौँ एउटा पर्खालको छेउमा जसरी यस्तो दर्दनाक अवस्थामा बसिरहनु भएको छ। तपाईँले किचन पनि देखाइरहेका छौँ, यो सुत्ने बेडको अवस्था पनि तपाईँहरूले देखाइरहेका छौँ। तपाईँले देख्न सक्नुहुन्छ यस्तो दर्दनाक अवस्था छ। यस्तो दर्दनाक अवस्था छ। उहाँसँग यस्तो समस्या हुँदाहुँदै पनि उहाँको बच्चाको समस्या तपाईँहरूले देख्न सक्नुहुन्छ। अपाङ्ग छन् बच्चा, तर उपचारको सम्भव छैन। यो रिपोर्ट केही समय अगाडि गण्डकी टेलिभिजनले निकालेको थियो। त्यो सँगसँगै हाम्रो जनालय टेलिभिजनले पनि हाम्रो फलोअप गरिरहेको छ र त्यो सँगसँगै हाम्रा सामाजिक अभियन्ता किशोर सुनारले विभिन्न माध्यमबाट सङ्कलन गरेर 27,000 जुन सहयोग भएको थियो त्यो हामीले हस्तान्तरण गरेका थियौँ। त्यसपछि हामी यही भन्न चाहन्छौँ, जुन सङ्कलन भएको रकम गण्डकी टेलिभिजनको अफिसमा जम्मा भइरहेको जानकारी हामीलाई भएको छ र त्यो टेलिभिजनमा सम्पर्क गरेर पनि धेरैले सहयोग गर्नुभएको रहेछ, हामीलाई खुसी लाग्यो। त्यो सँगसँगै जो सङ्कलन भएको रकमले जो रिना बि कको लागि घर निर्माण या त उहाँको केही सुधारको लागि, उहाँको समस्याको सुधारको लागि पक्कै पनि काम लाग्नेछ, हामी यही विश्वास गर्न चाहन्छौँ। र हाम्रो टिम जुन पोखरा पुगेर जुन उहाँको लागि सहयोग गर्यो, त्यो सँगसँगै अन्य व्यक्तिहरूले पनि यस्तो दर्दनाक अवस्थामा सहयोग गर्न चाहनुहुन्छ भने हाम्रो टेलिभिजनको नम्बर राखिएको छ अथवा हाम्रो सामाजिक अभियन्ता हाम्रो जनालय न्युज टेलिभिजनको व्यवस्थापक किशोर सुनारलाई सिधै सम्पर्क गरेर तपाईँहरूले सहयोग सङ्कलन या त सहयोग गर्न चाहनुहुन्छ भने सिधै सम्पर्क गरेर सहयोग गर्न सक्नुहुनेछ। र हाम्रो टेलिभिजनको नम्बर पनि राखिएको छ, यसमा तपाईँहरूले सिधै सम्पर्क गरेर रिना बि कको लागि सहयोग गर्न सक्नुहुनेछ। हामी यही जानकारी बनाउन चाहन्छौँ, यही खबर गर्न चाहन्छौँ। त्यो सँगसँगै यस्तो दर्दनाक अवस्था तपाईँहरूलाई पक्कै पनि आत्मा नै रुनेछ, आत्मा नै जल्नेछ, यस्तो दर्दनाक अवस्था छ। हामीले यो भिडियोमा पूर्ण रूपमा देखायौँ। त्यो सँगसँगै अन्य रिपोर्टहरूमा तपाईँहरू समक्ष पस्किने जमर्को सहित विदेशमा रहेर जसले धेरै सहयोग गर्नुभयो उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र स्पेसल रूपमा धन्यवाद ती व्यक्तिहरूलाई दिन चाहन्छु जसले उहाँको पीडालाई देखेर सहयोग गर्नुभयो, उहाँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। त्यो सँगसँगै अन्य व्यक्तिहरूले पनि सहयोग गर्नुहुनेछ। हामी यही रिपोर्टसहित म लक्ष्मी पनि बिदा हुन चाहन्छु। नमस्कार।
अनि यो पैसा पनि यति धेरै पैसा म दिनभरि गरेर बेच खानुपर्छ, यति धेरै पैसा मैले के गर्ने कसो गर्ने।